यति बेला हामी दुधौली नगरपालिकामा आइपुगेका छौँ। नगर प्रमुख दिनेश अधिकारी हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
तपाईँको कार्यकाल झन्डै 2 वर्ष पुरा भइसकेको छ। अहिलेसम्म तपाईँको नगरपालिकामा के के काम गर्नुभएको छ? कार्यक्रमको सुरुवात मैले यहाँबाट गरेँ।
धन्यवाद। मेरो कार्यकाल यो 2 वर्ष पुरा भएर केही दिन चाहिँ नि अब केही दिन बढी बितिरहेको छ। मैले अब निर्वाचित भएर आइसकेपछि दुई चारवटा कुराहरू चाहिँ मैले जनताको बिचमा बाचा गरेको थिएँ। जस्तै म निर्वाचित भइसकेपछि जनतालाई सुशासनको अनुभूति दिलाउँछु। त्यसको निमित्त पालिकाभित्रका सबै अब सरकारी गैर सरकारी संस्थाहरूले दिनुपर्ने, जनतालाई दिनुपर्ने सेवाहरू डेलिभरी गर्ने कुराहरूमा यो पारदर्शिता र समानुपातिक हिसाबले मैले चाहिँ नि अब विकासको अथवा कुनै पनि सेवाको अनुभूति दिलाउँछु भनेर मैले त्यो बाचा गरेको थिएँ र त्यही अनुरूप मैले काम गर्दै गर्दा सम्भवतः सुशासनको कुरामा करिब करिब अब धेरै हदसम्म, पहिला त विकृतिहरू नै थुप्रै थियो, अहिले आइपुग्दासम्म धेरै हदसम्म चाहिँ नि अब मैले सुध्रिएका छन् र केही केही पर्सेन्ट चाहिँ अब अझै सुधार्न बाँकी छन्।
सुध्रिएका छन्, बाँकी छन्,
त्यो विषयमा म चाहिँ नि निरन्तर लागिरहेका छौँ, जसले गर्दाखेरि अब नगरपालिकाका कर्मचारी, नगरपालिकाका जनप्रतिनिधि, उपभोक्ताहरूको बिचको चाहिँ नि तपाईँको अब विकास निर्माणको कुराहरूमा कहीँ न कहीँ चुहावट, कहीँ न कहीँ होलहरू छ, होइन, प्वालहरू छ, त्यसलाई चाहिँ नि टालटुल रोक्ने प्रयास गरेको छ।
रोक्ने प्रयासमा हुनुहुन्छ। तपाईँको नगरपालिका केही समथर अथवा तराईसँग जोडिएको छ भने केही पहाडसँग जोडिएको छ। तराईसँग जोडिएको जुन भूभाग छ त्यसमा पानीको अवस्था कस्तो छ र पहाडसँग जोडिएको भूभागको अवस्था र पानीको अवस्था कस्तो छ?
वास्तवमा अहिले यो पछिल्लो चरणमा यो जलवायु परिवर्तनको कारणले, यो विभिन्न बाढी पहिरोको कारणले थोरै अब हिउँदमा चाहिँ नि अब खोला नालाहरू सुक्ने र पानीका सतह पनि अलि तल जानेले गर्दाखेरि अब खानेपानीको समस्याहरू, सिँचाइका केही समस्याहरू चाहिँ त्यो विगतको भन्दा अहिले पछिल्लो चरणमा त्यो अलि बढी देखिन्छ। तथापि अहिले हामीले खानेपानी र सिँचाइको निमित्त डिबोरिङ मार्फत अथवा इनार मार्फत या तपाईँको त्यो जङ्गली क्षेत्रमा अथवा अब त्यस्तो अब गाउँ बस्तीभन्दा अलग्गै एउटा चाहिँ तपाईँको हरियाली र वातावरण सौन्दर्यताको लागि पनि र सिमसार क्षेत्र जस्तो जसले चाहिँ नि अब जमिनलाई चाहिँ नि अब भिजाइराखोस् भन्ने हिसाबले पोखरीहरूको निर्माण गर्ने त्यो विषयमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अहिलेसम्म आइपुग्दाखेरि सिँचाइ र खानेपानीको निमित्त जनतालाई अब नगरपालिका तर्फबाट गर्न सक्ने कामहरू गरिराखेका छौँ।
कामहरू गरिराख्नु भएको। 81, 80 र 81मा जुन जुन योजनाहरू थिए ती योजनाहरू कहाँ कति कुन अवस्थामा छन् अहिले?
अहिले हामीले यो 80-81 को यो योजनामा विगत अघिल्लो वर्ष त हामीले एउटा प्लान बनायौँ। जस्तै अब शिक्षामा हामी कहाँ छौँ, अब 5 वर्षमा कहाँ पुग्ने, स्वास्थ्यमा हामी कहाँ छौँ, 5 वर्षमा कहाँ पुग्ने, कृषिमा हामी कहाँ छौँ, 5 वर्षमा हामी कहाँ पुग्ने, अनि वातावरणमा अहिले हामी कहाँ छौँ, होइन, कहाँ पुग्ने। त्यसै अनुरूप अब हाम्रो कमला नदी, तावा नदी, ठुल्ठुला नदीहरू अहिले अब नियन्त्रण गर्ने अभ्यासमा हामी छौँ, प्रयासमा छौँ। अहिले कहाँ छ, 5 वर्षमा हामी कति गर्न सक्छौँ र यहाँका उर्वर जमिनहरूलाई सिँचाइको निमित्त यहाँका टोल बस्तीहरूलाई खानेपानी, बिजुली, बाटो लगायतका विविध विषयहरूलाई चाहिँ नि कसरी व्यवस्थित गरेर अगाडि बढ्ने भनेर एउटा प्लान बनाएर, योजना बनाएर हामी अगाडि बढ्यौँ। र त्यसै अनुरूप अहिलेसम्म हामी आइपुग्दाखेरि कृषि र पशुमा, शिक्षा र स्वास्थ्यमा र केही चाहिँ नि यो सडक सञ्जालहरूसँग चाहिँ नि विगतको भन्दा धेरै हदसम्म हामी सुधारिएर अगाडि बढेका छौँ।
सुधारिनु भएको छ।
तपाईँ आउन्जेल तपाईँको नगरपालिकाको जसरी अहिले अध्ययन गऱ्यौँ, सबै गऱ्यौँ भन्नुभयो, शिक्षा, स्वास्थ्य, कृषि सबै कुराहरूमा त्यति बेला कहाँ हुनुहुन्थ्यो र अहिले कहाँ हुनुहुन्छ?
अब स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यमा हामी अब यो 14वटा वडा, 14वटा वडामा अब 16वटा स्वास्थ्य संस्था, सहरी क्लिनिक मिलाएर स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी र सहरी क्लिनिक र एउटा पिएचसी थियो। अब मैले चाहिँ यो दुधौली नगरपालिकाको 95,000 यो हामीले अब अघिल्लो वर्ष मात्रै डाटा सङ्कलन गर्यो। जनसङ्ख्याको यो खानेपानीलाई सबै घरधुरीमा स्वच्छ खानेपानी पुर्याउनको निमित्त डाटाबेसमा गएर त्यो डाटाबेसले तयार पारेको रिपोर्ट अनुसार 95,000 जनसङ्ख्या देखिन्छ। त्यो 95,000 जनसङ्ख्याको निमित्त महत्त्वपूर्ण कुरा भनेको हामीले एक नम्बरमा स्वास्थ्यलाई राख्यौँ। स्वास्थ्य जीवन हो। स्वास्थ्यमा कसरी चाहिँ नि हामी व्यवस्थित अब स्वास्थ्य सेवा उपलब्ध गराउन सक्छौँ र स्वास्थ्यमा अब यहाँको नागरिकलाई त्यो स्वास्थ्यमा कसरी पहुँच पुर्याउने भन्ने उद्देश्यले पिएचसीबाट अहिले तपाईँको नगर अस्पताल हुँदै प्रादेशिक अस्पतालमा पनि हाम्रो सिफारिस भएको छ। दुधौली नगरपालिकाको सिर्थोलीमा रहेको पिएचसीलाई हामीले त्यहाँ एउटा एमबिबिएस डाक्टर थियो, त्यसपछि केही सिएमएहरू र 10देखि 2 बजेसम्म अथवा 10देखि 4 बजेसम्मको सेवाहरू यहाँको जनताले पाइराखेको थियो भने अहिले पिएचसीबाट हामी नगर अस्पताल बनायौँ। नगर अस्पतालसम्म आइपुग्दाखेरि अब हामीले एकजना एमडिजिपी, 4जना एमबिबिएस, 3जना तपाईँको एचए र 5-7 जना स्टाफ नर्स लगायतका अब बिएमएलटी सबै ल्याब टेक्निसियन, फार्मेसी, उतातिर तपाईँको एक्सरे, अब एक्सरेको टेक्निसियनहरू लगायतका 24 घन्टा दुधौली नगरवासीहरूलाई कसरी चाहिँ नि अब स्वास्थ्यमा सेवा दिन सकिन्छ भनेर निरन्तर लागिरहँदाखेरि अहिले हामीले पिएचसीबाट नगर अस्पतालसम्म आइपुग्दाखेरि धेरै हिसाबले हामी अब सम्पन्न हुँदैछौँ।
कर्मचारीहरू थपिराख्नु भएको छ।
र अब
मैले रोकेँ हजुरलाई। राज्य अहिले तीन तहको छ, स्थानीय, प्रदेश र केन्द्र। राज्यले शिक्षा, स्वास्थ्य र कृषिमा सबैभन्दा धेरै लगानी गरेको छ, तर त्यहाँबाट प्रतिफल आउन सकेको छैन। आज पनि एकजना व्यक्ति बिरामी भयो भने सरकारी अस्पतालभन्दा पनि प्राइभेट अस्पतालमै ऊ जान बाध्य भएको छ। यो के कारणले किन रिजल्ट आउन नसक्या होला?
यो यसको थुप्रै कारणहरू होला होइन, थुप्रै कारणहरू छ। तर अहिले हामीले अब सरसर्ती अरू पालिकाहरूमा, सम्पन्न पालिकाहरूमा गयौँ भनेदेखि निजी अस्पतालहरू, निजी विद्यालयहरू व्यवस्थित भएर अगाडि बढेको कुरामा सरकारी विद्यालयहरू, सरकारी अस्पतालहरू अथवा स्वास्थ्य संस्थाहरू चाहिँ नि एउटा खोप केन्द्रको रूपमा मात्रै देखिन्छ। त्यसकारण अब त्यो सहरभन्दा हामी ग्रामीणमा छौँ। यहाँ ग्रामीणमा अब जनताको अथवा यहाँको नागरिकको त्यति ठुलो पहुँच हुँदैन, आर्थिक होइन एउटा चाहिँ नि अब को कारणले पनि होला, अब शिक्षाको अब कारणले पनि होला। त्यो हिसाबले हामीले आफ्नै पालिकामा बढीभन्दा बढी जनतासँग चाहिँ कसरी सेवा उपलब्ध गराउनु भनेर एउटा जनप्रतिनिधिको हैसियतले पनि हामी त्यो भूमिकामा रहेर अहिलेसम्म आइपुग्दाखेरि दुधौली नगरपालिकामा विषालु सर्पको यो बर्सातको याममा एकदमै समस्या, आज बाँचिएको छ, राति के हुन्छ, भोलि बाँच्ने हो कि नबाँच्ने भन्ने त्यस्तो खालको डरमर्दो अवस्थामा अहिले हामीले एमडिजिपी सहितको सर्पदंश उपचार गर्ने प्राविधिक सहितको भेन्टिलेटर सहितको चाहिँ नि हामी सबै अब हिसाबले सर्पदंशबाट बच्नको निमित्त हामीसँग हुनुपर्ने टोटल चाहिँ नि इक्विपमेन्टदेखि लिएर मेन पावरहरू भएको हुनाले हिजोभन्दा
भनेपछि यसरी बुझौँ न हामी। त्यसो भए सर्पबाट जति पनि टोक्ने जति पनि घटनाहरू घट्थे त्यसलाई न्यूनीकरणका लागि अहिले हामी दुधौली नगरपालिका आत्मनिर्भर बनेको त्यो सर्पबाटको लागि, स्वास्थ्य क्षेत्रको लागि चाहिँ।
आत्मनिर्भर भइसकेका छ सर्प स्वास्थ्य क्षेत्रको लागि।
कृषि क्षेत्रको लागि म फोकस गरेँ। कृषि क्षेत्रको लागि चाहिँ के छ? दुधौली नगरपालिका चाहिँ त्यसमा कति अग्रसर अथवा कति छलाङ मार्न सकेको छ, अझै मार्न बाँकी चाहिँ कति छ?
अहिले दुधौली नगरपालिकामा हामीले यो 5 वर्षभित्र दुधौली नगरपालिकाको कृषकहरूलाई कसरी चाहिँ नि आत्मनिर्भर बनाउने र आय आर्जनको पाटोमा जोड्ने भनेर हामीले मास्टर प्लान बनायौँ।
10 वर्षको लागि हामीले योजना बनायौँ। त्यसपछि 5 वर्षको लागि हामीले मेरो आफ्नो कार्यकालमा 5 वर्षमा के के गर्छौँ भनेर अहिले 16,000 घर परिवारहरूलाई समेटेर कृषिमा समूह मार्फत नेपाल सरकार र प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा र अन्य गैर सरकारी संस्थाहरूसँग पनि साझेदारी गरेर यो पञ्चवर्षीय योजनाको लागि हामीले 10 करोडको प्लान बनाएका छौँ। र त्यो 10 करोडभित्र सुरुमा त्यो कृषकहरूलाई कृषिप्रति चाहिँ नि अब आत्मनिर्भर बनाउनको निमित्त तालिमहरू दिने र उनीहरूलाई त्यो उन्नत जातका बिउ बिजनहरू उत्पादन गर्न लगाउने र त्यसको चाहिँ उत्पादन भएको वस्तुहरूलाई बजारीकरणको व्यवस्थापन गर्ने। पशु क्षेत्रमा पनि त्यस्तै, पशु क्षेत्रमा पनि अब पहिला घाँस बिरुवाहरू लगाउने, तालिमहरू दिने, त्यसको गोठ सुधारहरू गर्ने, त्यसपछि तपाईँको उन्नत जातका बिउ बोकाहरू ल्याएर उहाँहरूलाई अब उपलब्ध गराउन बाँडिराखेका छौँ।
बाँडिराख्नु भएको छैन?
र अहिले लगभग हामीले यो 2 वर्षको अवधिमा आइपुग्दाखेरि अहिले तालिम सालिम र उता तपाईँको गोठ सुधारदेखि लिएर बिउ उत्पादन गर्नेदेखि लिएर बिरुवाहरू दिने भनेर दिनेदेखि लिएर तपाईँको धेरै हदसम्मको हामी तालिमहरू अब पहिले पनि पुरानै हिसाबले खसी बोका गाई भैँसीहरू त पालिराखेकै थिए, त्यसलाई अझ व्यावसायिक रूपमा पाल्नको निमित्त हामीले एउटा
ट्रेनिङ नै दिनुभएको छ।
तालिमहरू दिएर अनि पशु कार्यकर्ताहरू पनि कृषि कार्यकर्ताहरू पनि होइन हामीले टोल टोलमै व्यवस्थापन गरेर अगाडि बढिरहेका छौँ। र अहिले उत्पादन भएको वस्तुहरूमा चाहिँ दुईवटा कुरामा चाहिँ दुधौली नगरपालिका अहिले आत्मनिर्भर बन्दैछ।
के के कुरा?
एउटा चाहिँ दुधजन्य पदार्थमा दुधौली नगरपालिकाले
यहाँबाट निर्यात गरिरहेछ एउटा, यो भयो।
त्यो अर्को तपाईँको मासुमा हामी अब मासुमा
अर्को मासुमा कुखुराको कि या विविध खसीको हो चाहिँ, खसी मासुमा पनि दुधौली नगरपालिका चाहिँ आत्मनिर्भर बन्दैछ।
खसी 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 बोकाको अहिले आत्मनिर्भर बन्दैछ थोरै। अब केही अब त्यसको व्यवस्थापनमा अलि समस्या आइरहेको छ।
कस्ता किसिमका चुनौती छन् त्यसमा चाहिँ?
त्यसमा तपाईँको अब बजारीकरणको समस्या छ। उत्पादन अहिले दुध प्रशस्त छ, तपाईँको लगभग 2-4 ट्याङ्कर यहाँबाट दुध निकासी हुने निर्यात हुने छ, तर त्यो हाम्रो किसानले चाहिँ नि अब त्यो पाउन सकेको छ
सही मूल्य पाउन सक्नु भएको छैन। एउटा कुरा, केन्द्र सरकार प्रदेशमा पनि तपाईँहरूको त राम्रै एक किसिमको छ, माननीयज्यूहरू त्यहाँ हुनुहुन्छ, सबै कुराहरू हुनुहुन्छ, तर त्यहाँ भइराख्दाखेरि पनि त्यहाँ चाहिँ के तपाईँहरूको सहकार्य तालमेल नमिल्न सकेको हो?
होइन। अब केन्द्रीय सरकारको आफ्नै नीति आफ्नै योजना हुन्छ होइन। अब हाम्रो पालिकासँग केन्द्रीय सरकारले जुन साझेदारी गर्नुपर्ने हो भन्दाखेरि हामी चाहिँ स्थानीय जनताले के भन्छ, स्थानीय जनताले चाहेको अनुसारको मागेको अनुसारको बजेट चाहिँ नि हामी विनियोजन गर्छौँ र उहाँहरूसँगै रहेर योजना बनाउँछौँ र उहाँहरूसँगै रहेर त्यो योजनालाई कार्यान्वयनको पाटोमा लान्छौँ। तर हाम्रो केन्द्रीय सरकारहरूले चाहिँ नि यसो गर्नु पर्यो भनेर हचुवाको भरमा चाहिँ योजना बनाएर दिएकोले त्यो अलिकति मेल खाइरहेको छैन।
होचुवाको भरमा मेल खाएको छैन। केन्द्र सरकार, तपाईँ त लामो समयसम्म राजनीतिको एउटा वरिपरि रहेर काम गर्नुभयो, उहाँहरू फेरि पनि होचुवाकै भरमा काम गर्नुहुन्छ भनेपछि जनताको बिचमा तपाईँ डाइरेक्ट जोडिनु भएको छ, ठोकिनु भएको छ। त्यो तालमेल मिलाउनका लागि चाहिँ कस्तो किसिमको मनस्थिति विकास गर्नु पर्ला केन्द्र सरकारका नेताहरूले चाहिँ?
केन्द्र सरकारका नेताहरूले अब स्थानीय सरकारलाई बलियो बनाउन र मजबुत बनाउनको निमित्त समानीकरण अनुदानहरू हुन्छ नि, त्यो चाहिँ बढीभन्दा बढी उपलब्ध गराइदिनु भयो भनेदेखि त्यो जनताको बिचमा रहेर जनतासँगै बसेर योजना बनाएर कार्यान्वयनको पाटोमा चाहिँ हामी लाग्छौँ र त्यसको अनुगमनको पाटो चाहिँ अब सङ्घीय सरकारले अथवा प्रादेशिक सरकारले गरिदियो भने त्यो चाहिँ बेटर हुन्थ्यो भन्नु।
गरे। काठमाडौँका मेयर बालेन शाह एकपछि अर्को चर्चामा हुनुहुन्छ। युवालाई सिप सिकाउने होस् अथवा बालश्रमलाई चाहिँ घटाउने होस् अथवा विभिन्न कामले उहाँ चर्चामा हुनुहुन्छ। त्यस्ता किसिमका योजनाहरू, त्यस्ता किसिमका कामहरू यस दुधौली नगरपालिकाले गर्न सक्छ कि सक्दैन?
अवश्य किन नसक्नु, गर्न सकिन्छ। तर दुधौली नगरपालिका भर्खरै यो अब नयाँ नगरपालिका हो होइन, भर्जिन नगरपालिका त हामीलाई थाहा छ। धेरै ऐन कानुन धेरै कार्यविधिहरू निर्माण गर्न बाँकी छ। केही कामहरू हामी गर्न खोज्दाखेरि विभिन्न खालका बाधा अवरोधहरू अब मुद्दा मामिलाहरू झेल्नुपर्ने अवस्था चाहिँ त्यो छ। कानुन नभएको कारणले पनि हामी अलि अब एक्सनमा
अप्ठ्यारोमा पर्नु भएको छ।
गइराखेको छैनौँ। तर पनि हामीले नयाँ नयाँ कामहरू, जस्तै तपाईँहरूलाई उदाहरणको लागि भनौँ, दुधौली नगरपालिकामा गरिब विपन्न परिवारहरूको यो फुसको छाना मुनि रहेका परिवारहरूलाई फुसको छाना विस्थापित गरेर जस्ता पाताको छाना सबै परिवारलाई लगाउने भनेर अहिलेसम्म हामीले लगभग यो 11वटा वडासम्म, जम्मा 14वटा वडा, 11वटा वडासम्ममा सबै वडामा हामीले जस्ता पाता छाना मुक्त गरिसक्यौँ र 12, 13, 14मा केही घरहरू बाँकी छ।
कति परिवारलाई लगाउनु भएको छ भने?
त्यो चाहिँ यो वर्ष चाहिँ हामी पुरा गर्ने योजनामा छौँ।
पुरा गर्ने योजना
एउटा कुरा त्यो। दोस्रो कुरा, अब हामीले दुधौली नगरपालिकाका नगरवासीहरूलाई यो गर्भवती महिलाको लागि निःशुल्क एम्बुलेन्सको व्यवस्थापन हामीले गरेका छौँ। जो दुधौली नगरपालिकामा उपचार हुन सक्यो अथवा बर्थिङ सेन्टरमा सुत्केरी हुन सक्यो भने त्यहाँसम्मको घरबाट त्यहाँसम्मको पनि एम्बुलेन्सको व्यवस्था फेरि भयो।
फ्री भयो,
त्यहाँबाट पनि हुन नसकेर हायर सेन्टरमा रिफर गर्नु पर्यो हाम्रो स्वास्थ्यको अब त्यहाँ प्राविधिकहरूको अब सिफारिसमा भने नेपालको जुनसुकै कुनामा पनि हामी एम्बुलेन्स सेवा पुर्याउँछौँ र त्यो अनुसारको हामीले सेवा दिएका छौँ।
एम्बुलेन्स फ्री गर्नुभएको छ,
दुईवटा कुरा। अर्को, अब दुधौली नगरपालिकाका नगरवासीहरूलाई देशैभरि बिरामी हुँदा रगतको आवश्यक पर्यो भनेदेखि रेड क्रससँग हामी सम्झौता गरेका छौँ। नेपाल अधिराज्यभरिमा रेड क्रसले त्यो अब निःशुल्क रगतको व्यवस्थापन गर्छ, हामी एकमुष्ट भुक्तानी रेड क्रसलाई गर्छौँ। र दुधौली नगरपालिकामा आउने बाहिरबाट आउने कर्मचारीहरूको परिवारलाई पनि यदि बाहिर बिरामी हुँदा रगतको आवश्यकता पर्यो भनेदेखि दुधौली नगरपालिकाको कर्मचारीको हैसियतले हामीले अब निःशुल्क रगतको व्यवस्थापन पनि गरेका छौँ। दोस्रो कुरा त्यो।
गर्नुभएको रहेछ, ठिक छ।
अनि अर्को तेस्रो कुरा भनेको दुधौली नगरपालिकामा रहेका यो विपन्न गरिब परिवारहरू जो अब हिजो पनि अब विभिन्न हिसाबले तपाईँको पछाडि परेका जस्तै शहीद बेपत्ता परिवारहरू, अनाथ बालबालिकाहरू, यी परिवारहरूलाई पनि हामीले निःशुल्क स्वास्थ्य बिमाको पनि व्यवस्थापन गरेर अगाडि बढिरहेका छौँ। र अहिले के अरे स्वास्थ्यमा हामीले धेरै हदसम्म यो के अरे नागरिकलाई सेवा प्रदान गर्नको निमित्त टोल टोलमा गएर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गर्ने, त्यहाँ चाहिँ तपाईँको निःशुल्क औषधिहरू वितरण गर्ने त्यस्ता खालका कामहरू हामीले गरिराखेका छौँ।
गरिराख्नु भएको छ।
अनि अर्को कुरो तपाईँको दुधौली नगरपालिकामा यो कृषकहरू 90% कृषक पेसामा आबद्ध भएको हुनाले कृषकहरूलाई आफ्नो जमिनमा कस्तो खालको माटो छ, माटो सुहाउँदो अब बाली नाली उत्पादन गर्ने लगाउने भन्नेमा हामीले त्यसको ल्याबको व्यवस्थापन गरेर प्रत्येक वडामा हामी शिविर सञ्चालन गरेका छौँ।
कहिले कहिले गर्नुहुन्छ यो शिविर?
यो अब प्रत्येक वडामा अब महिनाको अब 2 महिनाको अब अन्तरालपछि हामी त्यो शिविर समस्या गरेर त्यो गर्छौँ।
समय सापेक्ष गरिराख्नु भएको छ।
र त्यो सँगसँगै अब पशुको पनि ल्याब टेस्ट अब अलिकति कुनै रोगको अब जस्तै शङ्का लाग्यो भनेदेखि अब त्यो एरियामा गएर ल्याब के अरे पशु सम्बन्धी चाहिँ ल्याब टेस्ट गर्ने अब त्यो गर्छौँ।
त्यो त गर्नुभएको छ। पशुहरूको जस्तै गाई मर्यो, गाईका लागि चाहिँ नगरपालिकाले केही अनुदान अथवा त्यस्तो केही छ बिमा
त्यो बिमा थियो पहिला, अहिले चाहिँ नेपाल सरकारले त्यो बिमा हटाएको छ। त्यसको लागि अब हामीले छुट्टै नगरपालिकाबाट कानुन बनाएर त्यो बिमा गर्ने। अब खेतीपाती अस्ति पनि भर्खरै अब तपाईँको 15 बिघा 16 बिघामा केरा खेती गर्नुभएको थियो किसान दाजुभाइहरूले। अस्तिको हावाहुरीले चाहिँ जम्मै लडाइदियो। अब त्यो बिमा गर्ने अब विगतमा बिमा गर्ने व्यवस्था थियो, अहिले चाहिँ त्यो पनि अब नभएको कारणले अब हामीले नगरपालिकाबाट किसानहरूलाई अथवा त्यस्ता खालका अब हामी कृषकहरूलाई चाहिँ कसरी बढीभन्दा बढी चाहिँ नि अब उत्पादनमा जोड्ने र उहाँहरूलाई चाहिँ नि अब मोटिभेसनको लागि उहाँहरूलाई सेवा सुविधाको लागि के के गर्न सकिन्छ भनेर हामीले सिँचाइसँग होइन, उहाँहरूको बजारीकरणसँग, उहाँहरूको उन्नत जातका बिउ बिजनहरूसँग पनि तालिमहरूसँग पनि हामी निरन्तर लागिरहेका छौँ।
लागिपर्नु भएको छ।
र यो वर्ष अहिलेसम्म आइपुग्दाखेरि लगभग 250देखि 300 जना युवाहरूलाई हामीले विभिन्न तालिमहरू दिएका छौँ।
कस्ता किसिमका तालिमहरू दिनुभएको छ?
जस्तै अब मार्केटमा अब तुरुन्तै बिक्ने खालको, जस्तै अहिले यो दुधौली बजार अथवा हाम्रो यो चाहिँ नगरपालिका एउटा अब नयाँ नगरपालिका बन्दैछ, नयाँ नयाँ भवनहरू दिन प्रतिदिन बनिराखेकै छ। बजार यो मदन भण्डारी राजमार्गको कारणले पनि धेरै गाडीहरू आवत जावत हुने त्यो होटेलहरू भएको कारणले बजारहरू पनि अब अलि बढ्दै गएको कारणले हामीले इलेक्ट्रिसियन, प्लम्बर, तपाईँको हेयर कटिङ, कुकमेन, अब तपाईँको ब्युटी पार्लर, अब मेकानिकल लगायतका धेरै अब यो सिपहरू सिकाएर उहाँहरूलाई चाहिँ नि अब केही अब कसैले अब थोरै पुँजी लगाएर व्यापार व्यवसाय गर्छु भने हामी
सिपहरू सिकाउने, ऊ आफैले केही गर्न सक्यो सिप सिकाए बापत
बिउ पुँजीको रूपमा पनि हामी केही सहयोग सपोर्ट पनि गर्छौँ।
सपोर्ट पनि गरिराख्नु भएको छ।
गैर सरकारी संस्थासँग सहकार्य गर्छौँ।
अब समन्वय गरेर चाहिँ अब चाहिँ अबको 3 वर्षमा यस नगरपालिकालाई चाहिँ कस्तो अवस्थामा पुर्याउने योजनामा हुनुहुन्छ तपाईँ?
अहिले अब शिक्षा र के अरे स्वास्थ्य र यता कृषिपट्टि त मैले थोरै यहाँहरूको बिचमा राखिहालेँ।
भनिहाल्नुभयो।
शिक्षामा अहिले हामीले सबैले गुणस्तरीय शिक्षा चाहियो। शिक्षा नै भएन, खसिदो अवस्थामा शिक्षाको जुन खालको अहिले हामीले शिक्षा दिइराखेका छौँ त्यसले चाहिँ मार्केट पाएन, बिकेन। अहिले हामीले सिक्ने, टिक्ने अनि बिक्ने खालको शिक्षाको लागि अवधारणा ल्याएर हामीले बाल विकास केन्द्रबाट नै अब व्यवस्थित गरेर त्यसपछि 5 कक्षासम्मको के अरे विद्यार्थीहरूलाई कसरी व्यवस्थित होइन पठन पाठनमा जोड्ने, बढीभन्दा बढी कसरी चाहिँ नि विद्यालयमा उहाँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि उपस्थिति गराउने, त्यतातिर हामी अभियान चलाएका छौँ।
बिक्ने
त्यसपछि 8 कक्षासम्मलाई छुट्टै विषयगत शिक्षकहरूको व्यवस्थापन गरेर 8 कक्षासम्मको त्यो मिनी एसएलसी भनौँ न, एसई, त्यसलाई व्यवस्थित गरेर कसरी जान सकिन्छ र त्यसपछि अब 9 कक्षासम्म अब एसईसम्मको लागि हामी 9 र 10 एसईको लागि चाहिँ नि हामीले कसरी चाहिँ नि अब त्यहाँबाट चाहिँ नि एउटा चाहिँ नि फलामे गेट चाहिँ पार गर्ने भन्ने हिसाबले त्यो गरेका छौँ।
कसरी
र उच्च शिक्षाको लागि +2सम्म र उच्च शिक्षाको लागि पनि त्यही अनुसारको के के गर्न सकिन्छ भनेर अहिले हामीले मसिनो गरी अध्ययन गरेर दुधौली नगरपालिकाले नगर शिक्षालाई पूर्णता दिँदै विभिन्न उपसमितिहरू बनाएर, जस्तै दुधौली नगरपालिकाको शिक्षा योजना नीति कस्तो हुनुपर्छ भन्ने खालको उपसमितिले एक खालको अब अध्ययन अध्यापन गरेर एक वर्षभित्र उहाँहरूले अब एउटा कार्ययोजना बनाएर दिनुभयो र त्यो योजना अनुसार हामीले यो नयाँ शैक्षिक सत्रबाट लागू गऱ्यौँ।
लागू गर्नु।
त्यसपछि तपाईँको यो निःशुल्क शिक्षाको व्यवस्था, संवैधानिक व्यवस्था छ। अब धेरैवटा विद्यालयहरूले अब हामी आफै गर्छु भनेर सहमति लिने, तर अन्तत गएर तपाईँको विद्यार्थीहरूबाट चाहिँ शुल्क लिने, त्यसलाई चाहिँ नियमन गर्नुपऱ्यो अथवा शुल्क लिनुपर्ने भने कस्तो कस्तो अवस्थामा लिने भन्ने खालको कुराहरू भयो। अर्को चाहिँ तपाईँको यो विद्यालय चाहिँ च्याउ जस्तै उम्रिया छ विगतको इतिहास हेर्दाखेरि। अब 15,000 विद्यार्थी अध्ययन अध्यापन भइराखेको छ अहिलेको अवस्थामा। 91वटा विद्यालय छ, जसमध्ये 78वटा विद्यालय सामुदायिक, 13वटा विद्यालय निजी। बच्चाको जन्मदर कति छ भन्दा वर्षमा 500 देखि लिएर 600 जना स्वास्थ्यले दिएको डाटा।
डाटा अनुसार चाहिँ
किनभनेदेखि अहिले त स्वास्थ्य त घर घरमै अब त्यो महिला स्वास्थ्य कर्मीहरू त अब पुगेका छन्, कुन घरमा अब गर्भवती छ होइन, अब के छ अवस्था सबै डाटा छ।
के छ भन्ने कुरा सबै कुराहरू उहाँहरूलाई थाहा छ।
त्यसले गर्दाखेरि अब च्याउ जस्तो यो विद्यालयलाई अब हामीले कसरी चाहिँ नि अब यसलाई मर्जिङ गर्ने अथवा तहगत घटाउने र त्यो अनुसारको दरबन्दी व्यवस्थापन गर्ने, त्यो अनुसारको विषयगत शिक्षकहरूलाई चाहिँ नि अब व्यवस्थापन गरेर अगाडि एउटा +2 सञ्चालन भएका विद्यालय, मावि अब 10 कक्षासम्म सञ्चालन भएका विद्यालयमा प्रावि सरहरू नै त्यहाँको हेड सर हुनुहुन्छ र प्राविको दरबन्दी मात्रै छ, निमावि र माविको दरबन्दी नै छैन, त्यो अनुदान मात्रै छ कि।
ओहो हो हो, दरबन्दी नै छैन।
त्यस्तो अवस्थामा अब कसरी शिक्षा सुध्रिन सक्छ भनेर हामीले लामो अनुभव र लामो चाहिँ नि तपाईँको अनुसन्धानपछि चाहिँ एक खालको ऐन कानुन बनाएका छौँ, कार्यविधिहरू पास गरेका छौँ।
अनुसन्धान गरेर
अब हामीले शिक्षामा त्यो सुधारेर जाने र त्यसको निमित्त परीक्षा प्रणाली, पठन पाठनको निमित्त अभिभावक शिक्षा होइन, अब त विद्यालय व्यवस्थापन समितिले खेल्नुपर्ने भूमिका, शिक्षक र प्रशासनले।
यो सबै त गर्नुभयो, अनुसन्धान गर्नुभयो, अन्तिममा यसको निचोड चाहिँ के निकालेर चाहिँ कहिलेसम्म यसलाई चाहिँ साँच्चीकै रिजल्ट नै आउने गरी चाहिँ काम गर्नुहुन्छ? यसमा चाहिँ
अब हामीले काम गर्न सुरु
सुरु गरिसक्नु भएको छ,
गरिसक्यौँ। यो वर्ष हामीले यो विद्यालयहरूलाई तहगत घटुवा गर्ने, घटाउने या मर्जिङ गर्ने, त्यसमा हामीले कार्यविधि बनाएर कार्यान्वयनमा समिति बनाएर हामीले लगाइसक्यौँ, काममा लागिसक्यो, रिजल्ट आउन मात्रै बाँकी छ।
लगाइसक्नु भएको छ, अब रिजल्ट आउनु मात्रै बाँकी छ। अब चाहिँ
अब हाम्रो 91वटा विद्यालयमा 500-600 बच्चा जन्मिँदाखेरि एउटा विद्यालयमा कति विद्यार्थी पढ्छ पर विद्यालय सङ्ख्या गर्दाखेरि, त्यसले गर्दाखेरि विद्यालय विद्यालय जस्तो हुनु पर्यो। यानि कि त्यो अब एउटा चाहिँ नि अब
एउटा के अरे बथान राख्ने अथवा त्यो के अरे भनिन्छ नि गाई गोरु अथवा के राख्ने भनेर त्यो बनाउनु भएन।
त्यो बनाउनु भएन। त्यसको निमित्त अहिले पहिले अब खोला नाला बाटाघाटा थिएन होइन, विभिन्न हिसाबले चाहिँ आवत जावतमा समस्या भएको कारणले टोल बस्ती हरेक टोल बस्तीमा त्यो अनुसारको विद्यालयहरू खुल्यो। तर अहिले त सबैतिर अब आवत जावत होइन, बाटो घाटोको अब सुविधा भएको हुनाले बरु विद्यालयको सङ्ख्या घटाउने, विद्यालयलाई भौतिक पूर्वाधारदेखि लिएर टेक्नोलोजीको रूपमा सबै प्रयोग गरेर त्यहाँ चाहिँ नि एउटा गुणस्तरीय शिक्षा दिनुको निमित्त के के गर्न सकिन्छ त्यो सबै पूर्वाधारको लागि नगरपालिका आफै पनि सक्षम हुने अवस्थाको के अरे वातावरण सिर्जना गरेर त्यो शिक्षामा चाहिँ त्यो अनुसारको फड्को मार्न खोज्दैछौँ। जसले अहिले हामीले शिक्षक भर्ना गर्ने पनि विगतमा एकदमै लथालिङ्ग थियो, त्यो अब भन्ने लाजमर्दो होइन। एउटा प्रावि विद्यालयमा एकजना शिक्षक भर्ना गर्नुपर्दा पचासौँ हजार लाखौँ रुपियाँ खर्च गरेर परीक्षा प्रणालीको सिस्टम बसालेको थियो। अहिले आएर मैले के गरेँ भनेदेखि एउटा विद्यालयमा, एउटा प्रावि विद्यालयमा एउटा विषयको परीक्षा लिनलाई त्यत्रो पैसा कहाँबाट खर्च हुन्छ?
यो बाध्यकारी भूमिका चाहिँ कसले बनाइदियो?
यो विगतदेखिकै अब एउटा यो एउटा भनौँ न कानुन सम्मत त होइन, यो सिस्टम यो जालोले बनाएको रहेछ।
एउटा सिस्टम, एउटा जालोले चाहिँ बनाइदियो।
अहिले आएर मैले के गरेँ भनेदेखि त्यहाँ परीक्षाको दिन त्यहाँ एकजना विशेष विज्ञ चाहियो क्वेसन छान्ने, उनलाई अब नेपाल सरकारले उसको लेभल अनुसार प्रावि छ भने प्राविको कति हो दैनिक दिनको भत्ता त्यो अनुसार व्यवस्था गर्ने, निमावि माविको लेभल अनुसारको भत्ताको व्यवस्था गर्ने। त्यसपछि त्यहाँ चाहिँ शिक्षा शाखाबाट एकजना अधिकृत या नासु को छ होइन जिम्मेवार पर्सन, उनको हैसियत अनुसारको उनलाई अब त्यहाँ सुविधा दिने त्यो दिनको, र एकजना कार्यालय सहयोगी जो अब विभिन्न हिसाबले त्यहाँ खटाइराखेको अहिले चाहिँ मेरो।
त्यसरी चाहिँ खटाइराख्नु भएको छ अहिले चाहिँ।
अनि त्यो तिनजनालाई नियमित सरकारले दिने एउटा खालको मापदण्ड छ, त्यो अनुसारको कति भत्ता हो त होइन। जस्तै त्यहाँ कार्यालय सहयोगीले 500 होला होइन, जस्तै त्यहाँ तपाईँको प्रावि लेभलको शिक्षकको अब त्यहाँ अब के अरे विषय विज्ञको अब 1000 1200 होला, 1500 होला, तोकिए अनुसारको दिने भनेर अहिले टोटलमा हामीले बढीमा 4-5 हजार 6 हजारदेखि खर्च चाहिँ अब त्यो परीक्षा लिने, शिक्षक भर्ना गर्ने अथवा नियुक्ति गर्ने प्रक्रियामा त्यो खर्चहरू अहिले भएको देखिँदैन।
त्यसका तोकिए अनुसार चाहिँ गरियो।
तर विगतमा चाहिँ के थियो भनेदेखि अब नगर प्रमुखलाई यति, अब त्यसको लिखितमा केही पनि थिएन, फेरि 5-10 हजार एउटा विषयको परीक्षा लिने, अब उपमेयरलाई।
इन्डाइरेक्टली चाहिँ। तपाईँको दुधौली नगरपालिकामा पर्यटकीय हिसाबले चाहिँ के कस्तो छ? किनभने यो इतिहास बोकेको जिल्ला हो नि त, खासमा चाहिँ के छ यसमा?
दुधौली नगरपालिका वास्तवमा एउटा पर्यटकीय क्षेत्रको लागि एकदमै सम्भावना बोकेको पालिका हो, जसमध्ये थुप्रै पर्यटकीय क्षेत्रको लागि अब हामीले त्यसलाई संरक्षण गर्न सक्यो भनेदेखि एकदमै यो अब बागमती प्रदेशको उपत्यकाभन्दा बाहिरको हिसाबले हेर्ने हो भनेदेखि दुधौली नगरपालिका एकदमै पर्यटकीय क्षेत्रको रूपमा अहिले अब तपाईँ हामी सबैले सुनिराखेको दुधौली नगरपालिकाको 2 नम्बर वडामा रहेको मधुगङ्गा महादेव, जो श्रावण महिनादेखि, श्रावण महिनाको पहिलो सोमबारदेखि श्रावण महिनाभरि नै तपाईँको प्रत्येक सोमबार चाहिँ मेला लाग्ने गर्छ र त्यहाँ चाहिँ नि अब आन्तरिक पर्यटक लगायत छिमेकी मुलुक भारतबाट पनि एकदमै मान्छेहरू भक्तजनहरू आउने गरेको र त्यो एक महिनाको मेलामा, एक महिनाको त्यो श्रावण महिनाको त्यो समयमा मधुगङ्गा महादेवमा कम्तीमा 15 लाखदेखि अब बढी त्यहाँ भक्तजनहरू आउने गर्छ।
मान्छेहरू आउने हो, आउने गर्छ।
र
मैले तपाईँले एउटा आरोप लगाएँ, प्रत्येक स्थानीय पालिकाले अहिले देशभरिकै स्थानीय पालिकाले आफ्नो कला संस्कृति सम्पदालाई बिर्सिँदै जानुभएको छ र सिद्ध्याउँदै जानुभएको छ। त्यसलाई संरक्षण र त्यसलाई नै पर्यटनको रूपमा प्रवर्धन गरेर पैसा कमाउन हामीले सक्दैनौँ र?
सकिन्छ, किन नसक्नु, त्यो एकदमै यहाँले गरेको प्रश्न एकदमै अहिलेको समय सापेक्ष छ, एकदमै महत्त्वपूर्ण छ। जस्तै अब दुधौली नगरपालिकामा अधिकांश यहाँ चाहिँ दनुवार समुदायको मानिसहरू बस्छन् र अहिले चाहिँ दनुवार समुदायको अब यहाँ कला संस्कृतिहरू, यहाँको चाहिँ नि अब सिपहरू जुन दनुवार समुदायसँग भएका संस्कृतिहरूलाई संरक्षण गर्नको निमित्त यहाँ दनुवार सङ्ग्रहालय पनि निर्माण भएको छ र दनुवार संस्कृति केन्द्र पनि छ। र हामीले होमस्टेको लागि दनुवारी कल्चर अब को संरक्षणको लागि पनि हामीले नमुना दनुवार नमुना बस्ती पनि हाम्रो चाहिँ यहाँ बनाएको छ। र हामीले त्यो सबै यहाँ दनुवार मात्रै होइन, अब यहाँ तामाङको पनि अब त्यत्तिकै बाहुल्यता छ, मगरको पनि त्यत्तिकै बाहुल्यता छ, सुनुवारको र अरू अन्य जातिहरू हुनुहुन्छ। तर त्यो सबै जातिहरूमध्येको अलि बढी जनघनत्व चाहिँ दनुवारहरूको भएको हुनाले मैले दनुवारको कुरा गरेँ। र अहिले चाहिँ दुधौली नगरपालिकामा त्यो मधुगङ्गा महादेव सँगसँगै थुप्रै तपाईँको अब ठाकुर गुफादेखि लिएर सिकारी ढुङ्गादेखि लिएर अब त्यो झरना एउटा अब त्यो सबै हिसाबले पनि प्रकृतिले पनि अब यहाँ चाहिँ नि अब दिएको ठाउँ हो।
दिएको छ। तपाईँ आइसकेपछि यसलाई प्रचार प्रसार गर्नका लागि कस्तो किसिमको भूमिका निर्वाह गर्नुभयो तपाईँले?
अहिले म आइसकेपछि लगभग त्यो मधुगङ्गा महादेव मन्दिरलाई व्यवस्थापन गर्नको निमित्त 9 करोडको ठेक्का मार्फत त्यहाँ काम भइराखेको छ। त्यहाँ मन्दिरदेखि लिएर अब यो मदन भण्डारी राजमार्गसम्मको बाटो व्यवस्थित गर्ने, ठाउँ ठाउँमा चाहिँ धर्मशालाहरू बनाउने, ठाउँ अब मन्दिरमा जानको निमित्त अब विभिन्न हिसाबले त्यहाँ अब पार्कहरू, अब शौचालयहरू, अब बाटोघाटोमा पर्ने अब त्यो भड्याङहरू विभिन्न खालका जे होस् पर्यटकहरूलाई आकर्षित गर्ने खालको चाहिँ नि अब डिजाइन इस्टिमेट भएको छ। त्यसमा 7 करोड चाहिँ अब सङ्घीय सरकारको अब लगानी, 2 करोड चाहिँ नगरपालिकाबाट हामीले लगानी गरेर त्यो व्यवस्थित गरेर अगाडि बढ्दैछौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ दुधौली नगरपालिकाको यो पर्यटकीय क्षेत्रको एउटा ठुलो अब महत्त्वपूर्ण के अरे त्यो ठाउँको लागि यो 2 नम्बरलाई हामी लिन सक्छौँ। र अन्य अब मैले अघि भने ठाकुर गुफादेखि लिएर सिकारी ढुङ्गादेखि लिएर यो पनि अब हामीले संरक्षण गर्दै अगाडि बढेका छौँ। तर ती ठाउँहरूमा चाहिँ नगरपालिकाले आफ्नै स्रोत साधनबाट केही मन्दिरहरूलाई व्यवस्थापन गर्ने, केही बाटोघाटो चाहिँ व्यवस्थापन गर्दै अगाडि बढेका छौँ। तर सङ्घीय बजेट चाहिँ अब 2 नम्बरको त्यो मधुगङ्गामा लगानी भएको हुनाले त्यो अब वर्षमा 15-20 लाख मान्छेहरूको चाहिँ आवत जावत हुने र विशेष त श्रावण महिनामा नै बढी आवत जावत हुने भएको हुनाले अब एकदमै अब यो धार्मिक स्थलको रूपमा
यसरी बुझौँ न, पर्यटकीय हिसाबमा चाहिँ दुधौली नगरपालिका पनि एकदमै सुन्दर छ भनेर भनौँ।
एक सुन्दर छ, सुन्दर छ।
हस्,
र यो दुधौली नगरपालिकामा अहिले थुप्रै नगरपालिकालाई स्मार्ट नगरपालिका अथवा समृद्ध नगरपालिका बनाउनको निमित्त यहाँ शहीद पार्कलाई पनि व्यवस्थापन गरेर अगाडि बढेका छौँ। रङ्गशालालाई पनि अब होइन, दुधौलीमा पनि एउटा छुट्टै रङ्गशाला जो यो जिल्लाकै अब उपत्यकाभन्दा बाहिर होइन, अब जस्तै हेटौडा, चितवन, काठमाडौँभन्दा बाहेक अन्य पहाडी जिल्लाहरूमा रहेको रङ्गशाला मध्येको हाम्रो दुधौलीमा पनि त्योभन्दा कमको रङ्गशाला छैन, ठुलो विशालै नगर के अरे रङ्गशाला निर्माण भएको छ। बस पार्कहरू निर्माण भएको छ, विभिन्न पिकनिक पार्कहरू हामी निर्माण गरेर अगाडि बढिरहेका छौँ। र यो ठाउँमा पर्यटकको लागि एउटा चाहिँ नि सम्भाव्यता रहेको हुनाले हामी त्यो हिसाबले लागि परेका छौँ।
लागि पर्नु भएको
र त्यसमा सबै सरकारवाला निकायहरूले साथ सहयोग दिनुभयो भनेदेखि चाँडै नै दुधौली नगरपालिकाको मुहार चाहिँ बदलिन सक्छ, फेर्न सक्छ। त्यसमा हामी एकदम लागि परेका छौँ।
लागि पर्नु भएको छ। हस्, धन्यवाद। अन्तिममा तपाईँका नगरवासी जनतालाई के भन्न चाहनुहुन्छ?
अन्तमा म दुधौली नगरपालिकाका सम्पूर्ण नगरवासी जनसमुदायहरूलाई के भन्छु भने दुधौली नगरपालिका एउटा नयाँ नगरपालिका हो। भर्खरै अब 7 वर्ष पार गर्दै गरेको नगरपालिका, 7-8 वर्ष पार गर्दै गरेको नगरपालिका हो। अब यो नगरपालिकामा सबै कुरो अब यो बाटोघाटोदेखि लिएर यो बजारी व्यवस्थापनदेखि लिएर कृषि क्षेत्रदेखि लिएर यो सबै कुराहरूको अब चाहिँ नि व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने कुराहरू छ। यसमा चाहिँ नि अब सबै क्षेत्रका अब नागरिकहरूको सबै क्षेत्र सरोकार राख्ने व्यक्तित्वहरूको आवश्यकता छ, जसले यो नगरपालिकालाई एउटा सौन्दर्य नगरपालिका बनाउन, समृद्ध नगरपालिका बनाउनको निमित्त सहयोग गर्नुहुन्छ। त्यसकारण सम्पूर्ण नगरवासीहरूले अब आओस्, मलाई साथ सहयोग गर्नुहोस्। यो दुधौली नगरपालिकालाई एउटा स्मार्ट नगरपालिका, एउटा चाहिँ नि समृद्ध नगरपालिकालाई बनाउनको निमित्त यहाँहरूको अब महत्त्वपूर्ण भूमिका छ। त्यसकारण अब दुधौली नगरपालिकामा आउने विभिन्न निकायबाट आउने स्रोत साधनहरूलाई एउटा इमान्दारीपूर्वक होइन, एउटा चाहिँ नि अब पारदर्शी ढङ्गबाट चाहिँ नि खर्च गर्ने, त्यसलाई चाहिँ नि विकास निर्माणको कुराहरूमा लगाउने, त्यसको निमित्त अब बेलैमा अब सल्लाह सुझाव र सचेत भएर यहाँहरूले अब लाग्नुभयो, यहाँहरूको अब साथ सहयोग पायो भनेदेखि पक्कै पनि यो दुधौली नगरपालिकालाई अब केही वर्षमै यसको चाहिँ नि एउटा यस समृद्ध नगरपालिकाको रूपमा देख्न पाउँछौँ भन्ने यही सबैमा अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
सचेत समृद्धि नगरपालिका भन्न चाहन्छु। व्यस्तताको बावजुद पनि केही समय निकालेर हामीसँग कुराकानी गर्ने अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्ते।